Hello everyone, welcome to C Learner. र यहाँ आज हामीले चाहिँ खासमा नेमको मर्निङ सिफ्टको बायोलोजीको क्वेसन ट्राई गर्छौँ हैन, बुझ्ने गर्छौँ, क्र्याक गर्छौँ कसरी के के बन्छ है। ल पहिलो क्वेसनमा जम्प गरिहालौँ, छिटो टाइम वेस्ट नगरिकन। ल भन्छ क्वेसनले के भन्छ त भन्दाखेरि a toxin selectively blocks voltage gated sodium channels हैन of neurons, which event will be affected first. हेर, सो तिमीलाई थाहा छँदैछ कि भोल्टेज गेटेड सोडियम च्यानलहरू, भोल्टेज गेटेड सोडियम एन्ड च्यानलहरू चाहिँ के को लागि के हुन्छन् त भन्दाखेरि इम्पोर्टेन्ट हुन्छन् त भन्दाखेरि इन्फ्लक्स अफ भन, इन्फ्लक्स अफ सोडियम, जसले के गराइदिन्छ भन त डिपोलराइजेसन गराइदिन्छ। सो भनेपछि सोडियमले के गराइदिइरहेछ भन्दाखेरि सोडियम च्यानलले के गराउँछ, डिपोलराइजेसन गराउँछ। त्यसो भए हाम्रो एन्सर के भइदिन्छ त भन्दाखेरि depolarization is the right answer. अगाडि बढ्छौँ। Which cranial nerve is purely sensory? Purely सेन्सरीको लागि मैले तिमीहरूलाई भनिदिन्छु भन्दाखेरि प्योरली सेन्सरीको लागि चाहिँ के रिमेम्बर राख्ने त भन्दाखेरि 1, 2 र 8। प्योरली मोटरको लागि 3, 4, 6, 11 र 12। अब जति बाँचिरहेछन्, जस्तै कि मिक्स्डमा अब मिक्स्ड भइदिन्छन्। मिक्स्डको लागि अब कतिवटा बाँचिरहेछ त भन त 5, then after तिम्रो कति 7, 9, 10, यिनीहरू भनेको मिक्स्ड हुन्छन्। यिनीहरू बोथ सेन्सरी र मिक्स्ड हुन्छन्। सो अब यो क्वेसन आइरहेको छ, त्यही भएर मैले यो गराइदिएको हैन। प्योरली सेन्सरी भनेको 1, 2, 8 र प्योरली मोटर भनेको 3, 4, 6, 11, 12 र बाँकी जति बाँचिरहेछन् त्यो सबै मिक्स्ड हुन्छन् है। अगाडि बढौँ। A person sees distant objects clearly but near objects poorly. He suffers from. Okay, ल यो क्वेसन बुझिराखौँ। कस्तो त भन्दाखेरि क्वेसनले के भन्छ हेर त, डिस्टेन्स अब्जेक्ट क्लियरली हेर्दैछ, डिस्ट्यान्ट अब्जेक्ट क्लियरली देख्छ हैन, तर उसले नजिक राम्ररी देख्दैन। भनेपछि यो के को केस हो त भन्दाखेरि, यो के को केस हो त भन्दाखेरि यो भनेको हाइपरमेट्रोपिया, यो भनेको हाइपरमेट्रोपियाको केस हो। यो हाइपरमेट्रोपियाको केस हो। सो हाम्रो एन्सर के भइदिन्छ, हाइपरमेट्रोपिया हुन्छ। ओके, ग्लाउकोमा भनेको यो के हुन्छ त भन्दाखेरि ग्लाउकोमा पर्छ भने यहाँ इन्टर समथिङ केही त्यही हुन्छ, यो हेरिराख्नु। ग्लाउकोमा चाहिँ हुँदैन। मायोपिया भनेको नजिकको देख्नु तर टाढा चाहिँ नदेख्नु। A diver develops damage to semicircular canals but cochlea remains normal. Cochlea चाहिँ नर्मल छ, उसको सेमिसर्कुलर कनाल चाहिँ के भइदियो भन्दाखेरि ड्यामेज भइदियो। The person will primary difficulty in. Okay, यहाँ चाहिँ के याद राख त भन्दाखेरि सेमी सर्कुलर कनालले के गराउँछ त भन्दाखेरि डाइनामिक इक्विलिब्रियम गराउँछ जस्तो छ। डाइनामिक इक्विलिब्रियम गराउँछ, ठिक छ। र स्ट्याटिक इक्विलिब्रियम भनेको static equilibrium is maintained by vestibule. कति के हुन्छ, भेस्टिब्युलै हुन्छ।
यो चाहिँ तिमीहरूले पत्ता लगाएर आऊ के हुन्छ, स्ट्याटिक इक्विलिब्रियम कसले मेन्टेन गरिरहेको छ। यसको एन्सर के भइदिन्छ? Maintaining dynamic equilibrium. ल, एट हाई एल्टिच्युडको कुरा आउँदैछ, एल्टिट्युड हाईको कुरा आउँदैछ। A healthy individual begins breathing rapidly र प्राइमरी स्टिमुलस के हुन्छ त भन्दाखेरि हेर त, हाई एल्टिट्युडमा के हुन्छ भन त? हाइपोक्सिया गराउँछ, हाइपोक्सिया गराउँछ, ठिक छ। हाई एल्टिट्युडमा जाँदाखेरि के हुन्छ? यस्तो लजिकले याद राख, एल्टिट्युड बढ्यो भने चाहिँ अक्सिजनको कन्सन्ट्रेसन घटिरहेको छ, तल माथि जति माथि माथि गयो भने अक्सिजनको कन्सन्ट्रेसन मतलब अक्सिजनको पाउने त्यो एबन्डेन्स भनेको घटिरहेको छ। सो यसमा के हुन्छ त भन्दाखेरि यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि आर्ट्रियल PO2 घटेको हुन्छ, पार्सियल प्रेसर। ओके, यदि excess water pass out from the tissue without being restored by the kidneys the cell would. Okay, यसको एन्सर हुन्छ श्रिभल र डाई। किन त भन्दाखेरि टिस्युले होल्डै गर्न सकिरहेको छैन होइन, ओस्मोसिसको कारणले उनीहरू श्रिभल र डाई हुन्छ, याद राख। A patient secretes no ADH, which finding is expected? Okay, since ADH को कुरा छ, एडिएचको कुरा छ भने एडिएच भनेको के गराउँछ त भन्दाखेरि वाटर रिटेन्सन गराउँछ, वाटर रिटेन्सन गराउँछ। र वाटर रिटेन्सन भनेको वाटरलाई होल्ड गरेर राख्छ, रिएब्जर्प्सन गराउँछ। तर अब एडिएच नै छैन भने अब वाटर त सलल बगिजान्छ, बग्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि डाइल्युट भइदिन्छ, युरिन चाहिँ डाइल्युट हुन्छ, युरिन चाहिँ डाइल्युट हुन्छ, dilute urine, urine is more diluted. त्यसो भए एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेसिभ डाइल्युट युरिन हुन्छ answer. Okay, which change is most likely if aldosterone secretion suddenly stops? ठिक छ, एल्डोस्टेरोनले के गराउँछ त भन्दाखेरि एल्डोस्टेरोनले सोडियमको रिएब्जर्प्सन गराउँछ, सोडियमको रिएब्जर्प्सन गराउँछ, ठिक छ। तर अब यसले के भन्छ क्वेसनले, एल्डोस्टेरोन सडनली स्टप भयो भने, यो सडनली स्टप भयो भने के हुन्छ? सोडियमको जुन रिएब्जर्प्सन हुँदै थियो त्यो सोडियम बगेर जान्छ, त्यही त होला नि। के हुन्छ र? Increase sodium loss in the ion, sodium ion loss है, त्यस्तो बुझिराख न त। रिसर्चर क्वेसन पढौँ अर्को 9 number. A researcher experimentally removes the villi and microvilli from a section of the small intestine of animal while keeping all digestive gland functional. Although the digestion proceeds normally, the animal develops signs of malnutrition. Okay, this is primarily because of, okay, तिमीहरू मलाई भन, भिलाइ र माइक्रोभिलाइ कहाँ हुन्छ? यो भनेको अफकोर्स इन्टेस्टाइनमा हुन्छ र इन्टेस्टाइनमा मोस्ट अफ the के हुन्छ त भन्दाखेरि तिम्रो प्रोटिनको डाइजेसन सक्छ, प्रोटिन डाइजेसन कम्प्लिट हुन्छ, प्रोटिन डाइजेसन कम्प्लिसन हुन्छ। त्यसपछि धेरै कुराहरूको एब्जर्प्सन रिएब्जर्प्सन पनि यसमै हुन्छ होइन है। त्यसो भए अब त्यो पेसेन्टले मालन्युट्रिसन भइरहेको कारण चाहिँ के होला त भन्दाखेरि भिलाइ र माइक्रोभिलाइलाई चाहिँ हटाइदिएपछि त यहाँ प्रोटिन जरुरी भएभरको प्रोटिनको त त्यो भएन नि त रिएब्जर्प्सन, त्यही भएर अब त्यस्तो अप्सन खोज्नु पर्यो। मोस्ट न्युट्रिएन्ट्स अब्जर्प्सन हुँदैन, मोस्ट न्युट्रिएन्ट लार्ज इन्टेस्टाइनको कुरै छैन यहाँ, भिलाइ रेस्पोन्स सेक्रेटिङ यो गल्ती छ। अब के बचिरहेछ सी नम्बर, यो त यसलाई त हामी इलिमिनेटिङले गरिदिइहालौँ। अब which salivary glands opens into the oral cavity through the Stensen's duct. यसको लागि म तिमीलाई एउटा ट्रिक सिकाइदिन्छु। ओके, यो स्यालिभरी ग्ल्यान्डको लागि हो, स्यालिभरी ग्ल्यान्डको लागि हो, ठिक छ। ओके, स्यालिभरीमा तिनवटा हामी पढ्छौँ, तिनवटा पढ्छौँ। के के पढ्छौँ? प्यारोटिड ग्ल्यान्ड पढ्छौँ, प्यारोटिड ग्ल्यान्ड पढ्छौँ, अर्को सबम्यान्डिबुलर पढ्छौँ है, अर्को सब कति के पढ्छौँ, लिङ्गुअल पढ्छौँ। खै प्यारोटिड ग्ल्यान्डमा भनेको सबलिङ्गुअलै होला रे।
अप्सनमा लेखिएको।
अप्सनमा के हेर्नु यार,
ठिक छ, सबलिङ्गुअल।
सबलिङ्गुअल हुन्छ।
ठिकै रहेछ। सबलिङ्गुअल पनि हुन्छ, ठिक छ। प्यारोटिड ग्ल्यान्डको लागि कुन डक्ट भन्छ भने के याद राख्ने त भन्दाखेरि @SP भनेपछि स्टेन्सन्स डक्ट है, स्टेन्सन्स डक्ट खुल्छ यहाँ केमा त प्यारोटिडमा। अर्को सब म्यान्डिबुलर छ त म्यान्डिबुलरको डब्लु छ भने डब्लुलाई ओपोजिट डब्लु सम्झ, ठिक छ। यसमा के भइदिन्छ, यसको लागि कुन डक्ट हुन्छ, duct of Wharton's, duct of Wharton's duct हुन्छ, ठिक छ। र यो सबलिङ्गुअलको लागि कुन डक्ट हुन्छ यार, म त बिर्सेँ यार, के हुन्छ सबलिङ्गुअलको लागि कुन डक्ट हुन्छ र डक्ट अफ रिभिनस। यसको लागि डक्ट अफ रिभिनस, यसलाई काटिदिनु है रवि भाइ, डक्ट अफ रिभिनस। यो तिनवटा छ है, याद राख्नु। यो यमको ओपोजिट गरिदियो भने चाहिँ डब्लु हुन्छ, डब्लु यस्तै देख्छ। अब जुन बाँकी छ भने त भइ नै हाल्यो, रिभिनस हानिदिनु हैन। त्यसो भए अब यहाँबाट हामी एन्सर यो पट सजिलै गर्न सक्छौँ। स्टेन्सन्स डक्ट छ भने parotid gland. अब man has normal testosterone level but is infertile due to the blockage of the vas deferens, which of the process remains unaffected. र यसको लागि त भन्दाखेरि हेर ट्रान्सपोर्ट अफ the sperm हुँदैन, किनभने ट्रान्सपोर्ट अफ अब हामी तिमी पढ्छौँ SEVEN 7 up पढ्छौँ होइन र। अब यो seminiferous tubule, vas efferens, vas deferens होइन, त्यसपछि तिम्रो यो के अरे यो अनि यो पेनिससम्म पुगिरहेछ, यस्तो हुँदै हुँदै त अब भास डिफरेन्सलाई ब्लक गरिदिएछ भने, भास डिफरेन्सलाई ब्लक गरिदिएछ भने अब ट्रान्सपोर्ट अफ स्पर्मको त कुरै हुँदैन, फर्टिलाइजेसनको कुरा हुँदै हुँदैन यहाँ, ejaculation of sperm, development of secondary bisexual characters, secondary bisexual characters चाहिँ हुने हो, secondary sexual character, sorry secondary sexual character चाहिँ हुन्छ, तर इज्याकुलेसन अफ स्पर्म हुँदैन, स्पर्म चाहिँ हुँदैन। स्पर्म भनेको खासमा स्पर्म भन्दा पनि त्यहाँ के निस्किन्छ त भन्दाखेरि सेमिनल सिमेन भनिन्छ, सेमिनल भेसिकलको त्यो फ्लुइड जसलाई हामी सिमेन भन्छौँ, हो त्यो निस्किने हो खासमा। ओके, हामीले एक पेज गरिसकेका छौँ। Next page. Okay guys, okay. Which hormone is primarily responsible for maintaining the endometrium during the secretory phase of the menstrual cycle? Secretory phase लाई हामी ल्युटियल फेज पनि भन्छौँ हैन। सेक्रेटरी फेजलाई चाहिँ ल्युटियल फेज पनि भन्छौँ र त्यही हो नि त यार, सेक्रेटरी फेजलाई नै ल्युटियल फेज पनि भन्छौँ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोजेस्ट्रोनले काम गर्ने हो खासमा। यसमा चाहिँ के हुन्छ, प्रोजेस्ट्रोनले के गरिदिन्छ यार, यसमा इन्डोमेट्रियमलाई रिपेयर त गर्छ, त्यति त हो यार। के हुन्छ यसमा, progesterone secreted by the corpus luteum thickens and maintains the endometrial lining, त्यही त हो। प्रोजेस्ट्रोनले के गरिदिन्छ त भन्दाखेरि इन्डोमेट्रियमको लाइनिङहरू रिपेयर गर्छ, इन्डोमेट्रियमको लाइनिङ रिपेयर गर्छ, लाइनिङ थिकेन्स गर्छ। अब हैन, अब यो प्रोजेस्ट्रोन कसले निकाल्छ त्यो भन त मलाई, कसरी थाहा पाउने त भन्दाखेरि यसलाई कर्पस ल्युटियमले निकाल्छ, कर्पस ल्युटियमले निकाल्छ। र त्यसको लागि मिलन गैरे सरले भन्नुभएको छ RIPE ripe, आरबाट रिल्याक्सिन, आईबाट इन्हिबिन, पीबाट प्रोजेस्ट्रोन र ईबाट एस्ट्रोजेन। ओके, याद राख। सो यसको हुन्छ प्रोजेस्ट्रोन एन्सर हुन्छ। Okay, a child is suffering from hypothyroidism develops stunted physical and mental growth. The condition is okay. Okay, हाइपोथाइरोइडिजमको लागि चाहिँ के के हुन्छ त भन्दाखेरि ग्रेभ्स डिजिज हुन्छ, ग्रेभ्स डिजिज हुन्छ, क्रेटेनिजम हुन्छ, मिक्सोडेमा हुन्छ र अर्को हासिमोटो डिजिज हुन्छ, हासिमोटो डिजिज हुन्छ। ओके, अब हेरौँ त अप्सनमा हेरौँ त। ओके, एडिसन डिजिज छ छैन, हुँदैन। एक्रोमेगाली भनेको यो हाइटको कारणले हुने हो, यो हाइटको कारणले हुने त्यो यो पनि हुँदैन। र ग्रेभ्स डिजिज खासमा त यस्तो हुँदैन, किनभने क्रेटिनिजममा चाहिँ के हुन्छ त भन्दाखेरि, क्रेटिनिजममा चाहिँ के हुन्छ त भन्दाखेरि क्रेटिनिजममा ड्वार्फिजम टाइप हाइट भइदिन्छ, physical appearance, dwarfism type physical appearance भइदिन्छ, फिजिकल एपियरेन्स। अनि त्यस्तै हल्का मतलब माइन्ड पनि त्यस्तै, मेन्टालिटी पनि त्यस्तै भइदिन्छ, मेन्टल ग्रोथ पनि स्टन्टेड भइदिन्छ, त्यही भएर है। अनि त्यसपछि हेर त कोरोनरी आर्टरिजको काम के हो त भन्दाखेरि कोरोनरी आर्टरीले के काम गर्छ भन त, कोरोनरी आर्टरीले चाहिँ हार्टमा नै सप्लाई गराउँछ, हार्टमा सप्लाई गराउँछ ब्लड, त्यो पनि अक्सिजनेटेड ब्लड है। त्यसो भए to supply oxygenated blood to the heart muscle, सकिहाल्यो यार। Which of the following is considered non modifiable risk factors for developing a myocardial infarction? Myocardial infarction भनेको, मायोकार्डियल इन्फ्र्याक्सन भनेको मायोकार्डियल भनेको हेर हार्ट एट्याक जस्तै हुन्छ यो पनि। र यसमा के हुन्छ त भन्दाखेरि यसको लागि जस्तै कि नन मोडिफाएबल रिस्कको कुरा गर्छौँ भने यसमा के के पर्छ त भन्दाखेरि एजिङ पर्छ, जेनेटिक्सबाट आएका कुराहरू पर्छन् हैन, यति नै पर्छ यो नन मोडिफाएबल रिस्कहरू हो। त्यसो भए हेरौँ त, हेर सिगरेट स्मोकिङ हुँदैन, हाइपरटेन्सनले त झनै गराउने, हाई कोलेस्ट्रोल भयो भने त्यो अर्थेरोस्क्लेरोसिस गराउनु पर्छ, ठिक छ। A tissue consist of multiple layers of cells and protects the body from abrasion. It is most likely के हुन्छ अरे यसको एन्सर? मैले त खै स्ट्रेटिफाइड लागेको छु, मल्टिपल लेयर्स छ भने स्ट्रेटिफाइडै हुन्छ, ठिक छ। कसरी बुझ्ने त मल्टिपल लेयर भनेकै रहेछ भने स्ट्रेटिफाइड भनेकै मल्टिपल लेयर हुने हो, मल्टिपल लेयर हुने हो। त्यही भएर यहाँबाट त यस्तै हान्न पाइयो, मल्टिपल लेयर हुने हो, यहाँबाट त यस्तै धेरै नै हान्न पाइयो हैन। Cardiac muscle are characterized by the presence of, यिनीहरूमा के हुन्छ त भन्दाखेरि कार्डियक मसलको लागि एउटा स्पेसल कुरा के भनिदिन्छु, कार्डियक मसलको लागि एउटा स्पेसल कुरा चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ, इन्टरक्यालेटेड डिस्क हुन्छ, इन्टरक्यालेटेड डिस्क हुन्छ, इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट हुन्छ। सो अब जुन पनि अप्सनमा हेर त्यहाँ हानिदेऊ। ओके, अर्को question, Volkmann canal primarily function to. Volkmann कनालले के गर्छ त भन्दाखेरि भोल्क्सम्यान कनालले के गर्छ त भन्दाखेरि ब्लड भेसल्सहरूलाई कहाँ पुर्याउँछ त भन्दाखेरि बोनतिर पुर्याउँछ, बोनमा पुर्याउँछ हैन। र यो कहाँ कनेक्टेड हुन्छ, कसरी कनेक्टेड हुन्छ त भन्दाखेरि हेभर्सियन क्यानालसँग कनेक्टेड हुन्छ, हेभर्सियन क्यानालसँग कनेक्टेड हुन्छ। यसको फिगर चाहिँ आइरह होला, म हालिदिन्छु पछि एडिट गर्ने बेलामा। कनेक्ट एडजेसेन्ट हेभर्सियन क्यानाल, त्यही हुन्छ answer. A disease damages the myelin sheath of neurons while leaving the axons intact है, which effect is most likely? Okay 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 okay, ठिक छ। हेर माइलिनेटेड र भर्सेस नन माइलिनेटेडको कुरा गरिदिउँ न त यहाँ हैन। हेर माइलिनेटेडमा माइलिन सिथ हुन्छ, माइलिन सिथ हुन्छ, नन माइलिनेटेडमा एब्सेन्ट हुन्छ त्यो। र यसले के गर्छ त भन्दाखेरि कन्डक्सन बाई साल्टेटरी मुभमेन्ट, त जसको कारणले यो जम्प गर्दै गयो भने यस्तो छ भने यस्तो छ भने यस्तो छ, अब थोरै राम्ररी बनाउँ न, सेट यस्तो छ, यस्तो छ भने ठिक छ। यो माइलिन सिथहरू हो, यो बिच बिचको भनेको यो भनेको नोड्स अफ ऱ्यानिभर हो। र यसमा के हुन्छ त भन्दाखेरि यस्तो सिग्नल आयो, इम्पल्स आयो, यस्तो इम्पल्स आयो, यहाँबाट यस्तो जम्प गर्छ, जम्प गर्दै गइदिन्छ। जम्प गर्दै गयो भने चाहिँ फास्ट हुन्छ, कन्डक्सन फास्ट हुन्छ, यो कन्डक्सन धेरै फास्ट हुन्छ, कन्डक्सन धेरै फास्ट हुन्छ, कन्डक्सन धेरै फास्ट हुन्छ। यतातिर हालिदिन्छु, ओके। र नन माइलिनेटेडमा चाहिँ कन्डक्सन एकदमै स्लो हुन्छ, कन्डक्सन एकदमै स्लो हुन्छ। सो अब हेर त क्वेसनमा जाऊँ त, के भन्छ त भन्दाखेरि माइलिन सिथलाई चाहिँ ड्यामेज पुर्यायो भने चाहिँ अब के हुन्छ त? मसल मास बढ्ने हो होइन, फास्टर हुने होइन, माइलिन सिथ भएको बेला गर्ने हो, इन्क्रिज नै हुँदैन, यो भनेको स्लोवर कन्डक्सन हुने हो। The increase in cranial capacity during the human evolution is associated with brain development हो। एकदम डाइरेक्ट एन्सर हो यो, ब्रेन डेभलपमेन्ट। ब्रेन डेभलपमेन्ट भयो भने सिसी पनि त बढ्ने हो नि त, सिसी है। Okay, the wings of birds and insects perform similar functions but have different origins. They are, यिनीहरू भनेको यस्तो फङ्सन सेम हो, फङ्सन सेम हो, बट ओरिजिन फरक छ भने, ओरिजिन फरक हो भने यो भनेको के हुन्छ त भन्दाखेरि एनालोगस अर्गेन हुन्छ, एनालोगस अर्गेन हुन्छ, ठिक छ। तर त्यसो भए होमोलोगस अर्गेनको के हुन्छ भन्दैमा यही होमोलोगस अर्गेनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि ओरिजिन चाहिँ सेम तर फङ्सन भनेको maybe same or different, maybe same or different. यस्तो छैन कि सेमै फङ्सन हुनुपर्छ, होमोलोगस हुनलाई फरक फरक पनि हुनसक्छ, त्यही भएर यसको एन्सर एनालोगस हुन्छ है। Human beings appear during the कुन एरा? सेनोजोइक एरा, अफकोर्स यो सबलाई थाहा नै होला, यसलाई त किनै भन्नु। The first phylum to show bilateral symmetry is first phylum. अब हेर जस्तै कि पोरिफेरा छ, पोरिफेराले भनेको पोरिफेरा त एसिमेट्री देखाउँछ, एसिमेट्री देखाउँछ, त्यसो भए यसको हुने कुरा भएन। निडेरिया छ, निडेरिया भनेको सिलेन्ट्रेटा हो, सिलेन्ट्रेटा कुन त्यो सिमेट्री देखाउँछ है भन त? रेडियल सिमेट्री देखाउँछ, रेडियल सिमेट्री देखाउँछ। अर्को हेरौँ, मलुस्का इकाइनोडर्माटा छ, इकाइनोडर्माटा छ, इकाइनोडर्माटामा यस्तो हुन्छ, यिनीहरू रेट्रोग्रेसिभहरू हुन्, यिनीहरू रेट्रोग्रेसिभ हुन्, रेट्रोग्रेसिभ हुन्। यिनीहरूमा दुईवटा हुन्छ नि त, लार्भा र एडल्ट हुन्छ, लार्भा र एडल्ट हुन्छ नि त, र लार्भाले चाहिँ बाइलेटरल सिमेट्री देखाउँछ, बाइलेटरल सिमेट्री देखाउँछ, तर एडल्ट भएपछि रेडियल सिमेट्री देखाउन थाल्छन्। सो यिनीहरूको अब तिनटै अप्सन मैले बुझाइसकेको छु भनेपछि एन्सर त थाहा नै भइदियो होला। इकाइनोडर्माटा हुँदै हुँदैन, निडेरिया हुँदैन, पोरिफेरा हुँदैन, प्लेटिहेल्मिन्थिस हुन्छ। र the process that helps Arthropoda to grow भनेको इक्डाइसिस हुन्छ, होमियोस्ट्यासिस हुँदैन, लाइसिस भनेको ब्रेकडाउनहरू हुने, मोर्फोजेनेसिस हुँदैन। इक्डाइसिस भनेको यस्तो हुन्छ, इक्डायोसन हर्मोन हुन्छ, इक्डायोसन हर्मोनले इक्डाइसिस गराउँछ, इक्डाइसिस गराउँछ, इक्डाइसिसले के गराउँछ? ग्रोथहरू निकाल्छ, ग्रोथ हर्मोनहरू निकाल्छ, यसो ग्रोथ गराउँछ। त्यही भएर एन्सर हाम्रो त्यो भइदियो। र first which of the following class three chambered heart भन्दैछ। ओके, पिसेसको लागि, पाइसेसको लागि, पाइसेस भनेको त टु च्याम्बर्ड हुन्छ नि त, टु च्याम्बर्ड हार्ट हुन्छ यिनीहरूसँग, टु च्याम्बर्ड हार्ट हुन्छ। र यिनीहरूले के सो गर्छन् त भन्दाखेरि भेनसस सिस्टम, भेनसस सिस्टम है, यिनीहरूको हार्टलाई भेनसस सिस्टम पनि भन्छ, किनभने यिनीहरूमा इम्प्योर ब्लड नै के हुन्छ त भन्दाखेरि सर्कुलेट हुन्छ। अर्को एम्फिबिया छ, एम्फिबियामा थ्री च्याम्बर्ड हार्ट हुन्छ, थ्री च्याम्बर्ड हार्ट हुन्छ, थ्री च्याम्बर्ड हार्ट हुन्छ, दुईवटा भेन्ट्रिकल, ए सरी दुईवटा अरिकल र एउटा भेन्ट्रिकल। ओके, एम्फिबिया पछि एप्स छ, एप्समा फोर च्याम्बर्ड हार्ट हुन्छ। र अर्को त्यसपछि के छ त भन्दाखेरि रेप्टिलिया छ, रेप्टिलियामा चाहिँ 3.5 च्याम्बर्ड हार्ट हुन्छ हैन। यसमा पनि एक्सेप्सन छ, एक्सेप्सन के के छ त भन्दाखेरि क्रोकोडाइल, एलिगेटर, यिनीहरूमा चाहिँ फोर च्याम्बर्ड हार्ट हुन्छ, यिनीहरूमा चाहिँ फोर च्याम्बर्ड हार्ट हुन्छ, फोर च्याम्बर्ड हार्ट हुन्छ। सो यिनीहरूको एन्सर त थाहा भइदियो होला, के हुन्छ त भन्दाखेरि एम्फिबिया। ठिक छ, हाम्रो सेकेन्ड पेज पनि सकिहाल्यो, थर्ड पेज जाउँ। के हुन्छ त भन्दाखेरि why don't insect need oxygen carrying capacity like humans? किन हुँदैन यार, किन हुँदैन, किन हुँदैन? म पनि हेरिहालौँ। Truck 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 directly supply oxygen to the हाडा पागलै गरे। ओके, हेर, इन्सेक्ट्सहरूमा एकछिन म राम्ररी लेख्छु। ओके, इन्सेक्ट्सहरू डाइरेक्टली युटिलाइज गर्छन्। के युटिलाइज गर्छन् त भन्दाखेरि उनीहरूको ट्र्याकिया हुन्छ नि त, डाइरेक्टली यिनीहरूमा ट्र्याकिया हुन्छ, उनीहरूले डाइरेक्टली के पुर्याइदिन्छ त भन्दाखेरि एयर जसलाई अक्सिजन भन्छौँ, अर्गेनहरूमा, टार्गेटेड अर्गेनहरूमा, र जसले गर्दा यिनीहरूलाई चाहिँ त्यो चाहिँदैन, सर्कुलेसन चाहिँदैन। ओके, त्यही त भन्छ, their tracheal system delivers oxygen to the, सकिहाल्यो, त्यति त हो। Which type of hepatitis is primarily transmitted through the feco oral route? Feco oral रुटको लागि म लेख्ने देख्ने साथ भनिदिन्छु, एफएइसिओ, फिको ओरल रुटबाट कुन कुन हेपाटाइटिस ट्रान्सफर हुन्छ त? हेपाटाइटिस ए र हेपाटाइटिस ई याद राख्ने। हेपाटाइटिस ए भनिदिउँ। A person with HIV infection develops active tuberculosis more easily. किन त भन्दाखेरि एचआइभीले के गरिदिन्छ भन्दाखेरि CD4 T लिम्फोसाइटलाई किल गरिदिन्छ होइन, यिनीहरूको नम्बर चाहिँ घटाइदिन्छ, एकदमै घटाइदिन्छ, जसको कारणले के हुन्छ त टी लिम्फोसाइटले के प्रोभाइड गराउँछ त भन्दाखेरि cell mediated immunity, cell mediated immunity. अब यिनीहरू के गराइदिन्छ त भन्दाखेरि HIV weakens cell mediated immunity, त्यहीको कारणले यिनीहरूलाई ट्युबरक्लोसिस हुन्छ। र एउटा हुन्छ के याद राख त भन्दाखेरि एड्सको पेसेन्टमा चाहिँ कुन टिबी पहिलादेखि नै हुन्छ अथवा कुन त्यो नै हुन्छ पहिलादेखि डायग्नोस्टिक के हुन्छ त? क्यापोसिस सार्कोमा, क्यापोसिस सार्कोमा। मलाई ठ्याक्कै क्वेसन याद आएन तर यो हुन्छ, पछि किन लेखिदिउँला। Okay, the immunoglobulin mainly present in the colostrum and secretions. Okay, यो त क्वेसन फेमसै भइसकेको रहेछ। कोलोस्ट्रम र सेक्रेसन्सहरूमा
निटमा पनि सोधेको।
आइजिए हुन्छ। र यो क्वेसन इम्पोर्टेन्ट हुन्छ किनभने अस्ति भर्खरै रिनिट 2026मा पनि क्वेसन सोधेको यो है। त्यसो भए यसको एन्सर के भइदिन्छ त भन्दाखेरि आइजिए। ओके, अब के छ त भन्दाखेरि क्वेसनमा which type of immunity is produced by vaccination? भ्याक्सिनेसन्सबाट कुन चाहिँ त्यो हुन्छ त भन्दाखेरि भ्याक्सिनेसनले चाहिँ के गर्छ त भन्दाखेरि यो भ्याक्सिनेसनले चाहिँ आर्टिफिसियल एक्टिभ हान्ने हो, सकिहाल्यो, यो बाहिरबाट लिने हो। यसको एन्सर यादै हुनुपर्छ, सबलाई थाहा नै होला यो। After entering the human body sporozoites कहाँ जान्छ त भन्दाखेरि हेर, स्पोरोजोइट्स कहाँबाट आयो? मस्किटोबाट आयो। स्पोरोजोइट्स अब कहाँ जान्छ त भन्दाखेरि लिभर सेलमा जान्छ, लिभर सेलमा जान्छ, जसलाई हामी हेपाटोसाइट भन्छौँ, हेपाटोसाइट भन्छौँ। र त्यसलाई इन्भेड गर्छ, र आफू कुन कुन स्टेजमा जान्छ त्यो तिमीहरूलाई थाहा नै होला, लिभर सेल हुन्छ। Why is the female Anopheles mosquito consider the definitive host? किन त भन्दाखेरि किनभने यसकोमा सेक्सुअल रिप्रोडक्सन हुन्छ, सेक्सुअल रिप्रोडक्सन यसैमा हुन्छ, त्यहीको कारणले हुन्छ। फिभर कज गराउँछ हुँदैन, ट्रान्समिट डिजिज, एसेक्सुअल रिप्रोडक्सन फरकै पर्दैन यिनीहरूलाई। Option C is the correct answer. Okay, during evolution from tadpole to adult frog the major nitrogenous waste is change from, हेर यस्तो हुन्छ, अब टेडपोलदेखि फ्रग बन्दैछ है। टेडपोल त पानीमा बस्छ, इन्भर्टिब्रेट टाइपै भनौँ त्यति बेलाको लागि टेम्पोररी। त्यसो भए त्यो पानीमा बस्नेको लागि त एमोनिया नै भइदियो, एमोनिया र फ्रग भनेको त युरियोटेलिक हो, त युरिया भइ नै हाल्यो। त्यसो भए एमोनियादेखि युरिया। र एउटा अर्को इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि इन्भर्टिब्रेट्सहरूमा मेजर भनेको, मेजर एक्सक्रेटरी सबस्टान्स भनेको, मेजर एक्सक्रेटरी सबस्टान्स भनेको के हुन्छ त भन्दाखेरि भन त एमोनिया हुन्छ। इन्भर्टिब्रेट्सहरूमा है एमोनिया हुन्छ, यहाँ छ इन्भर्टिब्रेट्समा एमोनिया हुन्छ। ओके, त्यसो भए के हुन्छ त भन्दाखेरि ammonia to urea. Okay, a frog is kept in a moist chamber, moist च्याम्बरमा छ where lungs cannot expand. Okay, it survives for several hour because, हेर फ्रगमा यस्तो हुन्छ, फ्रगको के भएछ त भन्दाखेरि लङ कोल्याप्स भइसकेछन् भनेपछि लङ्स काम गर्दै रहन्छ, लङ्स काम गर्दै छैन। त्यसो भए फ्रग्सको त दुईवटा तिनवटा हुन्छ नि त, त्यसो भए फ्रग्स भनेको त क्युटेनियस रेस्पिरेसन पनि गर्छ, क्युटेनियस रेस्पिरेसन पनि गर्छ। र क्युटेनियस रेस्पिरेसन कति बेला हुन्छ त मोइस्ट स्किन भएको बेला, मोइस्ट स्किन भएको बेला। त्यही भएर यिनीहरूले मोइस्ट च्याम्बरमा पनि राखेका रहेछन्, मोइस्ट च्याम्बरमा पनि राखेको रहेछन्। त्यही भएर चाहिँ त्यो फ्रग चाहिँ सेभरल आवर्ससम्म बाँचिरह्यो, त्यसपछि मरिहाल्यो हैन। Skin can perform gas exchange, त्यति त हो। क्युटानियस रेस्पिरेसनको कुरा गर्दैछ। र क्याल्सिफेरस ग्ल्यान्ड्स भनेको कहाँ हुन्छ त भन्दाखेरि स्टोमकमा हुन्छ। फ्यारिङ्समा हुने भनेको के हुन्छन्? क्रोमोफिल सेल्सहरू हुन्छन्, क्रोमोफिल सेल्सहरू हुन्छ। के निकाल्छन् भन्दाखेरि सेलाइभा र म्युसिनहरू निकाल्छ। इन्टेस्टाइन हुँदैन। गिजार्ड भनेको सर्कुलर मसलको डेन्स स्ट्रक्चर हो। यसमा सर्कुलर मसल धेरै नै हुन्छ, सर्कुलर मसल एकदमै हुन्छ, धेरै हुन्छ, याद राख्ने। Okay, which of the following in earthworm cocoon is correct? कुकुनको बारेमा कुन करेक्ट हुन्छ? ओके, कुकुनलाई कसले बनाउँछ त पहिला? Cocoon is form by glandular clitellum, glandular clitellum. So के हुन्छ त भन्दाखेरि क्लाइटेलमले बनाउँछ र फर्टिलाइज एगहरू हुन्छ। Amniocentesis can detect chromosomal abnormalities, किनभने के हुन्छ त भन्दाखेरि फिटल सेलहरू हुन्छ एम्नियोटिक फ्लुइडमा, एम्नियोटिक फ्लुइडमा चाहिँ फिटल सेल्सहरू हुन्छ। र drugs given after organ transplantation primary functions to suppress immune response, immune response suppress गर्नको लागि त्यो दिइन्छ औषधि आफ्टर अर्ग्यान ट्रान्सप्लान्टेसन है। The body of fossorial animals is generally, the body of fossorial animals is generally के हुन्छ त भन्दाखेरि भन त सिलिन्ड्रिकल हुन्छ र compact for movement throughout the soil. ठिकै छ यार। र यो भनेको an organism repeatedly moves it sensory organ from side to side to determine the direction of a chemical stimulus, thus behavior is called clinotactis भनिन्छ हैन। सो यसको एन्सर सक्यो हामीले 40वटा भनेपछि 40वटा भनेको जुलोजी सकायौँ, जुलोजी एन्ड गऱ्यौँ। बोटनीको एकछिनमा केही बेरमै गराइदिन्छौँ, बोटनी will be सुन। तबसम्मको लागि बाई।